झुक्क्याउन टाइपले। अब एनबिसी, यो एनबिसी कोड 202 र 205 छ है। यो तपाईँहरूले नेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, एकचोटि सर हेर्नु होला। त्यहाँ चाहिँ कति मिनिमम पनि कति चाहिँ क्राइटेरिया हुन्छ भनेपछि दिएको हुन्छ है। वालको मिनिमम थिकनेस कति हो? के वाल त ब्रिक वाल कि स्टोन मेसनरी? वालको मिनिमम थिकनेस भनेको चाहिँ यदि ब्रिक वाल हो भने चाहिँ ब्रिक वालको मिनिमम थिकनेस भनेको कति हुन्छ त हाम्रो नेपालको केसमा? 115 mm। अनि स्टोन मेसनरी वाल छ भने कति त? 350 mm चाहिँ मिनिमम थिकनेस हुन्छ है। ब्रिक वाल बनाउनु मिनिमम थिकनेस भयो भने के त? Width of wall footing according to Thumb's rule question छ है एउटा, त्यो क्वेसनबाटै गरौँ है त। क्वेसन म्यासेज गर्नु होला त। विड्थ अफ वाल फुटिङवाला अप्सन के के छ? 2T प्लसवाला के अप्सन छ? Width of wall footing according to Thumb's rule है, सोधिहाल्नु भयो। 115 है, 115 सिङ्गल वान ब्रिक वाल भयो भने, हाफ ब्रिक वाल भयो भने कति हुन्छ त? 115 हुन्छ नि होइन? ल ठिक छ, एउटा एमसिक्यू क्वेसन सोध्नु भएको छ यहाँ साथीले। Width of wall footing MCQ है। Width of wall footing according to Thumb's rule is, according to Thumb's rule is 2T 2T T plus 300 2T plus 300 D मा 2T plus 150 यो अप्सन छ है। जहाँ चाहिँ टी भनेको चाहिँ के त? टी भनेको चाहिँ थिकनेस अफ वाल भने, थिकनेस अफ वाल। यो हेर्नु त, यसको एन्सर सी 2T plus 300 है। यो क्वेसनले भन्नु खोजेको चाहिँ के हो भने यदि टी चाहिँ थिकनेस अफ वाल हो भने वाल फुटिङको चाहिँ के त विड्थ कति हुनुपर्छ भन्नु खोजे। वाल फुटिङ भनेको जस्तै म सेक्सन बनाएको थिएँ नि हिजो, स्टेप स्टेप गरेर यसरी स्टेप स्टेप गरेर यसलाई नै वाल फुटिङ त भन्छ नि होइन। ल यो चाहिँ यो तल ग्राउन्ड लेभल भयो अनि यसको चाहिँ थिकनेस टी भनेर दिएछ क्या। अब यहाँ चाहिँ कङ्क्रिटिङ गरे हुन्छ, सोलिङ गरे हुन्छ होइन, यसरी यस्तो भयो भने चाहिँ यो माथिको वालको थिकनेस चाहिँ टी छ भने थम रुलले के भन्छ त? यो तलको विड्थ अफ वाल फुटिङ भनेको यो तलको फुटिङको वाल थिकनेस चाहिँ 2T plus 300 हुनुपर्छ भन्छ क्या। यो बुझ्नु पऱ्यो तपाईँहरूले। के त आजको लागि भयो, बजार जानु छ। त्योभन्दा पनि थम रुलले चाहिँ के भन्छ, टी थिकनेस भयो भने चाहिँ के त 2T plus 300 एमएममा हुन्छ है। एमएममा थिकनेस अफ वाल पनि एमएममा, 2T plus 300 पनि एमएममै हुन्छ है। यो चाहिँ सबै एमएममा हुन्छ, युनिट एमएममै भइरहेको हुन्छ। यस्तो क्वेसन सोधिरहेको हुन्छ है। अब अर्को वालहरूको पछि आउँछ है। अर्को क्वेसन तपाईँहरूलाई फाउन्डेसनहरू सम्बन्धी नै क्वेसन गरौँ न है। यो भनेको 2T plus 300 हुन्छ, माथि थिकनेस अफ वाल चाहिँ टी भन्यो भने। अब एनबिसी 202ले चाहिँ एउटा है design of simple NBC 202 provides mandatory rule of thumb. यो design of simple brick and stone masonry फाउन्डेसनमै हो है। Mandatory rule of thumb Mandatory rule of thumb for load bearing masonry buildings, load bearing masonry buildings, load bearing masonry बिल्डिङ्सहरूलाई चाहिँ के त, यसले चाहिँ के भन्छ त, the footing for, ए कोडले भनेको कुरा हो है, the footing for brick masonry, footing for brick masonry, footing for brick masonry on cement mortar, on cement mortar for single story, single story building shall be, building shall be 230 mm by 540 mm by 900 mm, stepped over PCC and flat brick soling for depth of 800 mm, depth of 800 mm, 800 mm, 800 mm, and for multi-story building it shall consist of 350 mm by 480 mm by 600 mm stepped over PCC and brick soling for a depth of 900 mm. यो भयो है। यो चाहिँ एनबिसी कोडले मिनिमम क्राइटेरिया दिएछ भने maximum minimum depth of foundation एउटा क्वेसन है। यो सकिसकेपछि minimum depth of foundation on clay soil कस्तो खाले सोइलमा छ भन्ने कुराले डिटरमाइन गरिरहेको हुन्छ। मिनिमम डेप्थ अफ फाउन्डेसन भनेर सोधिहाल्नु भयो। अब यो एनबिसी कोडले चाहिँ के त footing for brick masonry and cement mortar for single storey भनेको चाहिँ यो स्टेपिङ भनेको यो कुरा याद गर्नु पर्यो तपाईँहरूले। 230 बाई 540 बाई 900 यो भनेको चाहिँ यसरी वाल छ भने यसरी वाल चाहिँ यो 230 mm थिकनेसको वाल छ माथि चाहिँ, अनि यो वाल चाहिँ यसरी स्टेप भएर 540 भयो, यो 540 अनि 900 यसरी चाहिँ फुटिङ प्रोभाइड गरेको छ भन्नु खोजेको हो क्या। चाहिँ फ्ल्याट ब्रिक सोलिङ भयो, यो पिसिसी 1 2 4 भयो होइन। यहाँ चाहिँ यो भएपछि चाहिँ यो चाहिँ 900 हुन्छ, यो चाहिँ 900। अनि सिङ्गल स्टोरीको लागि डेप्थ कति रे त, मिनिमम पनि 800 mm हुनु पर्यो, 800 हुनु पर्यो। अनि 540 भनेको चाहिँ 230 भने माथिको भयो, 540 भने यो 540 mm, तलको भनेको 900 mm। यसरी स्टेपिङ गरे हुन्छ। अनि प्लस के त स्टेपिङ गरेर चाहिँ यो 60, यो 60, यो 75, यो दुई, सरी फ्ल्याट ब्रिक सोलिङ चाहिँ 60, यो 75, यो 240, 240 अनि बाँकी 185 भनेको चाहिँ यो थिकनेस टोटल जोड्दाखेरि चाहिँ 800 हुनु पर्यो। स्टेपिङ भनेको 230 बाई 540 बाई 900 हुनु पर्यो भनेको है। ब्रिक साइज विथ मोटार भन्यो भने चाहिँ है, ब्रिक साइज विथ मोटार भन्यो भने चाहिँ 240 बाई 115 बाई 57 है। विदाउट मोटार भने चाहिँ स्ट्यान्डर्ड ब्रिक साइज भन्यो भने चाहिँ 230 बाई 115 बाई 57 लाउँदा हुन्छ है। अब एउटा क्वेसन डेप्थ अफ फाउन्डेसन सोधिहाल्नुभयो, यो चाहिँ कोडमा पनि हेर्न सक्नुहुन्छ नेटमा डाउनलोड गरेर, नत्र मलाई वाट्सएपमा चाहिँ कोड पठाइदिनु सर भनेर म्यासेज गर्नु होला। म कोड यो एनबिसी 202 र 205 पठाइदिन्छु है। 9843917679मा चाहिँ मलाई कोड पठाइदिनु भन्नुहोस्, कोड चाहिँ म त्यहाँ एभाइलेबल गरिदिन्छु है। क्वेसन चाहिँ के छ त? The minimum depth of foundation on clay soil, depth of foundation on clay soil is 60 centimeter, B 90 centimeter, C 120 centimeter, D 150 centimeter. यो भयो। अर्को चाहिँ एउटा question, the minimum depth of building foundation, depth of building foundation on एमा sandy soil 80 to 100, 80 to 100 centimeter, B मा clay soil 90 to 92 कति त 160 centimeter, C मा rocky soil 5 to 50 centimeter, D all of the above. दुईटा क्वेसन हेर्नु त। The minimum depth of foundation on clay soil, clay soil भन्यो भने कति हुन्छ त? ए र डी भन्नुभएको छ, ठिक छ है। Minimum depth of foundation on clay soil भन्यो भने चाहिँ ए 90 सेन्टिमिटर लाउने, हाम्रो के त मिनिमम डेप्थ अन क्ले सोइलमा चाहिँ बी, अनिखेर यो चाहिँ डी है, अल अफ the above. के त क्ले सोइलमा चाहिँ 90देखि 160, स्यान्डीमा चाहिँ 80देखि 100, अनि रकी सोइल छ भने चाहिँ 5 to 50 centimetre हुन्छ है। के त मिनिमम डेप्थ अफ फाउन्डेसन भनेर। ल है, आजलाई यति नै है। Thank you class. भोलि चाहिँ हामी वाल्सहरू पढ्छौँ है, वालहरू अनि टाइप्स अफ वाल्सहरू चाहिँ त्यहाँ पढिरहेको हुन्छ, load bearing wall, non load bearing वालहरू। ब्रिकको साइज विथ मोटार भन्यो भने चाहिँ 240मा लाउनु, विदाउट मोटार भन्यो भने चाहिँ के त स्ट्यान्डर्ड ब्रिक साइज भने 230 बाई 115 बाई 57 नै लाउनु है। ग्याप हुँदैन है, ग्याप हुँदैन। Size of footing 5 feet by 5 feet generally हामीले आइसोलेटेड फुटिङ युज गर्छौँ भने के त 1.5 meter by 1.5 meter size of footing use हुन्छ है। ल thank you है, thank you class. ल मैले एन्ड गरेँ आजलाई।
Recording stopped.